अध्यक्ष आदरणीय राम थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष मान्य आदरणीय राजेन्द्र लिङ्गदेनज्यू, कार्यक्रमका विशिष्ट अतिथि निर्देशन समितिका अध्यक्ष आदरणीय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, यस प्रदेशका 14 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद। आजलाई जोगाउन, भविष्यलाई बचाउन, माटो र पुर्खालाई न्याय दिलाउन अनि अवस्थालाई बदल्न, व्यवस्थालाई बदलौँ भन्ने संकल्प र प्रणसहित राष्ट्रिय प्रजातन्त्र पार्टी आज पूर्वको यो सुन्दर नगरी इटहरीमा उपस्थित भएको छ। त्यसको एउटै मात्र उद्देश्य हो, सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्रले नेपाली जनताको आशा, विश्वास र भरोसालाई सम्बोधन गर्न सकेन, अर्थात् नेपाल र नेपाली जनताको विश्वास जित्न सकेन। आयातित यो व्यवस्थाले, लादिएको यो संविधानले नेपाल र नेपालीको मान सम्मान, प्रतिष्ठा र गौरवलाई उचाइमा पुर्याउन सकेन। त्यसको अन्त्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष जसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरौ भन्ने आँट गर्यो, त्यो अध्यक्षसहित आज राष्ट्रिय प्रजातन्त्र पार्टी यो पूर्वको सुन्दर नगरी इटहरीमा उपस्थित भएका छन्। र धेरै चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो मुलुकलाई, यो मुलुकबाट सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्रको विदाई गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ मुलुकको लागि, माटोको लागि सुहाउँदिलो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य अनि सुदृढ स्वायत्त शासन प्रणालीलाई स्थापित गराउने आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्नेछ। त्यसका लागि इटहरीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी आमा बुवा दाजुभाइहरूको साथ र सहयोगको अपेक्षा सहित राष्ट्रिय प्रजातन्त्र पार्टी हामी तपाईँहरूका बीचमा प्रस्तुत भएका छौँ। यो व्यवस्था नेपाल र नेपालीको होइन, यो व्यवस्था लादिएको व्यवस्था हो। जुन व्यवस्था लादिएको हुन्छ त्यसले नेपाल र नेपालीको भलो गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरा 62-63 को परिवर्तनसँगै भन्दै आएका थिए, तर ढिलो चाँडो संविधान संशोधन गर्ने जुन तहमा अहिले ठुला दलहरू पुगेको छ, त्यो संविधान संशोधन गर्ने कुराले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको कुरालाई प्रमाणित र पुष्टि गर्छ। त्यसकारण अब त्यो समय, त्यो दिन, त्यो पल धेरै टाढा छैन जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्यको दिन आउँछ, समय आउँछ। त्यसका लागि इटहरीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरिदिनु। राजनीतिले मुलुकलाई डोर्याउनुपर्छ, राजनीतिले नेपाली जनतालाई डोर्याउनुपर्छ, तर अहिलेको राजनीतिले परिवारलाई मात्रै डोर्यायो, अहिलेको राजनीतिले आसेपासेलाई मात्रै डोर्यायो, अहिलेको राजनीतिले आफ्ना चाटुकारहरूलाई मात्रै डोर्यायो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पद्धतिको, यस्तो प्रणालीको अन्त्य चाहन्छ। यो अन्त्य भएपछि मात्रै नेपाल र नेपाली जनताले समृद्धि प्राप्त गर्छ भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्छ।
त्यसकारण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो लादिएको व्यवस्था, यो लादिएको संविधान नेपाल र नेपाली जनताको होइन। यसकोबाट मुक्ति पाउने हो भने, यसलाई अन्त्य गराउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न कार्यक्रमसहित देशव्यापी आन्दोलनमा छ र त्यसको नेतृत्व पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले गरिराख्नु भएको छ। र मलाई आशा र विश्वास, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनबाट एउटा नेतृत्व परिवर्तन गर्यो, हामी मुलुक र मुलुकका जनतालाई सुख समृद्धि दिने अभियानमा छौँ। त्यो अभियानमा तपाईँहरूको साथ चाहिन्छ। आज देशलाई शिरमा राखेर, इतिहास र गौरवलाई चिन्तनमा राखेर, मुलुकले सम्झने गरेर, भविष्यले मनन गर्ने गरेर अनि इतिहासले दृष्टान्त दिने गरेर कार्य गर्ने त्यस्तो राष्ट्रवादीहरूको समयले पर्खेको छ। त्यो दिन चाँडै आउँछ, चाँडै आउँछ, चाँडै आउँछ। तपाईँहरूलाई सम्बोधन गर्न पाएँ। कोशी प्रदेशका आयोजक साथीहरूले समय उपलब्ध गराउनु भयो, मेरो कुरा सुनिदिनु भयो, त्यसका लागि अन्तर्हृदयदेखि हार्दिक आभार र धन्यवाद प्रकट गर्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद पार्टी महामन्त्री केन्द्रीय सचिवालय प्रमुखज्यू। अब यसपछि समयलाई ध्यानमा राख्दै।
नागरिक जनार्दनज्यूहरू, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा पार्टीका विभिन्न तबका र निकायमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थिति भव्यता र असाध्य उल्लासमय वातावरणमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रगणहरू, सर्वप्रथम त यस कार्यक्रम आयोजना गर्नुपर्नेका कारण मभन्दा पूर्व वक्ताहरूले थोरै अंशमा व्यक्त गरिसक्नुभयो, त्यसैलाई थोरै अगाडि बढाउनु पर्ने मेरो जिम्मेवारी छ। यसलाई हामीले विरोध सभा नाम दिएका छौँ। विरोधपछि विद्रोह हुन्छ। विद्रोह पनि धेरै प्रकारका हुन्छन्। गौतम बुद्धले पनि विद्रोह गरेका थिए आजभन्दा लगभग 2600 वर्ष अगाडि। स्वतन्त्र भारत बनाउनको निम्ति महात्मा गान्धीले पनि विद्रोह गरेका थिए। त्यो अरू काटमार हतियार भन्दा सशक्त विरोध, मानसपटल हृदय र चेतनाले गरेको विरोध चाहिँ त्यो यस्तो विद्रोह हुन्छ, त्यो विद्रोहको निर्णयले विश्वमा मानव जातिलाई सिक्नुपर्ने कुराहरूको त्यस्तो विद्रोह हुन्छ। किनकि हामीले 2600 वर्ष अगाडि गौतम बुद्धले गरेको विद्रोह आज पनि सम्झिरहेका छौँ। धेरै वर्ष अगाडि भारत स्वतन्त्र गराउनको निम्ति गरेको शान्ति विद्रोह, त्यो पनि महात्मा गान्धीको कुरो अहिले हामी विश्वले गर्छ, हामीले मात्र होइन। कुन प्रकारको विद्रोह? हामीले विद्रोह गर्दाखेरि हामीले निष्कर्ष निकालेका छौँ, कसैलाई क्षति नपुगिकन, कसैको क्षति नहुने गरी त्यस्तो विद्रोहको निम्ति, जनचेतना जगाउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अहिलेको वर्तमान मुलुकको धरातलीय अवस्था के छ त? हामीले निहालेर हेर्दाखेरि आदिम युगमा पुगेका छौँ। हामीलाई यसरी झुक्क्याइयो, प्रजाबाट जनता, जनताबाट नागरिक बनाउने एउटा कोरा प्रलोभन देखाएर आबद्ध गराइयो। तर आज हामी कुन अवस्थामा छौँ त? हामी कमारा भन्दा दास, दास भन्दा कमारा, कमारी हुने स्थितिमा हामी किन पुग्यौँ? के कारणले पुग्यौँ? हाम्रा जेन्दार युवा जस्ताहरू आज विदेशमा गएर ऊँट हेर्नुपर्ने, भेडा हेर्नुपर्ने, कुखुरालाई स्याहार्नु पर्ने त्यो युग कहिले थियो त? कति हजार वर्ष अगाडि पशु पन्छीको युग थियो। आज नेपालीले त्यो युगमा प्रवेश गर्नु परेको स्थिति छ। त्यसरी नै थाहै लाग्दा जेन्दार युवा युवतीहरू कसरी विश्वका डान्स बारमा काम गरिरहनु पर्ने परिस्थिति, घरको स्याहारे सुसारेको रूपमा काम गर्नुपर्ने परिस्थिति किन जन्मियो? यो जन्मिनु पर्ने कारण के छ? त्यसको खोजी प्रत्येक नेपालीको मानस पटलले खोज्नुपर्ने स्थिति यो मुलुकले जन्मिसकेको छ। आज हामीले राप्रपाको प्रतिपक्षले वा विपक्षले भनिरहनु पर्दैन। आज नेपालका नेपाली नागरिकहरूले के भोगिरहेको छ भन्ने कुरा सचेत चेतनाले चिन्तन गर्ने हो भने त्यो कुराको निर्णय हामी पाउँछौँ। प्रत्येक घरले यो पीडाबाट ग्रस्त हुनुपर्ने परिस्थिति किन जन्मियो, कसको कारणले जन्मियो, त्यसमा हाम्रो संलग्नता कति छ, हाम्रो त्यहाँ सहभागिता कतिको भइरहेको छ भन्ने कुराको निर्णय जबसम्म निकाल्दैन त्यहाँ यहाँ हजारौं मान्छे मर्न सक्छन्, अरबौं अरबौंको संरचना क्षति हुन सक्ला, तर त्यसको निष्कर्ष यदि हामी सचेत र सजग यदि भएन भने हामीले यही व्यथा सधैँभरि बोक्नुपर्ने अनिवार्यता हुन्छ। त्यसैले म के आग्रह गर्दछु र राप्रपाले वैधानिक रूपबाट कसरी राष्ट्र र जनतालाई मुक्ति दिलाउने भन्ने कुरामा वैधानिक रूपबाट जाने निधो गरेको कारणबाट हामीले गौतम बुद्ध र महात्मा गान्धीको अभियानलाई अगाडि सारेका छौँ। त्यो साह्रो छैन, त्यो अप्ठ्यारो पनि छैन। यदि सचेतताको साथ प्रत्येक नागरिकको चेतना र मनमस्तिष्कले हामीले अमूल्य प्राप्त गरेको मतलाई, अमूल्यको अर्थ के हो? तपाईँले एउटा पाएको मत, तपाईँको त्यो मत त्यसको मूल्य नै छैन, मूल्य नै छैन भन्नुको अमूल्य छ। किनभने त्यसले तपाईँको भविष्य निर्धारण गर्छ, राष्ट्रको निर्धारण गर्छ, समाजको निर्धारण गर्छ। त्यसैले त्यसलाई हामीले अमूल्य भन्ने परम्परागत यसलाई मान्यता प्राप्त गरेको छ। त्यो तपाईँको अमूल्य मतलाई कस्तो ठाउँमा कस्तो प्रकारले प्रयोग गर्दाखेरि तपाईँको भविष्य सुखद सुनिश्चित हुन्छ, त्यसप्रति सबैले ध्यान पुर्याउन नितान्त अनिवार्य आवश्यकता यो मुलुकले देखाइसकेको छ, यो मुलुकको गतिविधिले देखाइसकेको छ। त्यसको निर्णय गर्ने, त्यसको निकास र सुखद परिणाम र सुखद बाटो अवलम्बन गर्ने कुरो प्रत्येक नागरिकको अधिकारभित्र अधिकार प्राप्त भएको कारणबाट तपाईँले गर्ने निर्णय नै तपाईँको भविष्य त्यसले निर्धारण गर्छ। त्यसै कारण यो कुराको जागरण गर्नुको निम्ति पनि तपाईँहरूको सम्मुख राप्रपाले 1 नम्बर प्रदेशदेखि थालनी गरेको छ। हामीलाई विश्वास छ तपाईँहरूको जुन भव्यताको उपस्थितिले जनाएको छ, यसलाई अरू पनि उजागर गर्दैछ अरू देशका बाँकी रहेका 6वटा प्रदेशहरूमा। त्यसकारण सबैभन्दा पहिले मैले नागरिक जनार्दन मैले भन्नुपर्ने कारण तपाईँहरू जनार्दन भनेको भगवान हो।
तपाईँले आफ्नो समेत राष्ट्रको पनि भविष्य निर्धारण गर्ने व्यक्ति हुनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई भगवान भनेको छु। यो अवसर आयोजक मित्रले मलाई प्राप्त गराउनु भयो, त्यसको लागि धन्यवाद दिँदै मैले यहाँ भुल्न नहुने कुरा र सबैलाई सूचित गर्नुपर्ने कुरा, यो भव्यताको साथ सजावट छ, कुर्सीको व्यवस्था जुन पन गरिएको छ र यहाँ तपाईँहरूलाई दुःख सुखले बस्ने व्यवस्था गरेको व्यवस्थापन गर्ने हाम्रो सुरेश आचार्य, केन्द्रीय सदस्य सुरेश आचार्यजीले यसको व्यवहार लिनुभएको छ। त्यसको निम्ति उहाँलाई बुढी बुढी धन्यवाद दिँदै र भोलि एक नम्बर प्रदेशको प्रदेशीय कार्यक्रम भएको कारणबाट रिजाल भिजनले, विष्णु रिजालजीले पनि लगभग 150 जनाको खानपान नास्ता हलको व्यवस्था पार्टीको निम्ति निःशुल्क गरिदिएकोमा विष्णु भाइलाई पनि धन्यवाद दिँदै मेरो कुरालाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद श्रद्धेय पूर्व मन्त्री, पार्टी निर्देशन समिति सदस्य श्रद्धेय रामकुमार सुब्बाज्यू। यसपछि विलम्ब नगरी।
केही कुराहरू राष्ट्रको बारेमा, नेपाली जनताको बारेमा, यो देशमा कसरी शासन चलेको छ भन्ने बारेमा आज तपाईहरुको सामुन्नेमा केही कुराहरू भन्नको लागि म उभिएको छु। यो हाम्रो बोर्डले पनि भन्छ कि यो विरोध सभा हो। के विरोध गर्नु रहर हो र? होइन। हामी त चाहन्छौँ यदि नेपाली जनताको हितमा सत्तामा बस्नेहरूले नेपाली जनताको हितमा काम गरेको भए हामी विरोध होइन, समर्थन गर्ने थियौँ, कुनै आपत्ति छैन। यदि नेपालका किसानहरूले समयमा मल पाएको भए, यदि नेपालका उद्योगपतिहरूले उद्योग विस्तार गर्ने मौका पाएको भए, यदि नेपालका युवाहरूले यो राष्ट्रभित्रै, हाम्रो देशभित्रै रोजगारी पाएर आफ्नो घरमा बुवा मुवा आफ्नो परिवारसित बस्ने मौका पाएको भए, त्यो दिशामा राष्ट्र गएको भए हामी ती नीतिहरूलाई समर्थन गर्ने थियौँ, त्यसको पक्षमा हामी हुने थियौँ, त्यसलाई अगाडि बढाउनु भन्ने थियौँ। हामी सरकारमा नहुँदैमा विरोध गर्नुपर्छ भन्ने छैन, समर्थन पनि गर्ने थियौँ होला। तर आज विरोध सभा भनेर किन भन्नु पर्यो? किनभने यो देशको नीतिहरू त्यो दिशामा गइरहेको छैन मित्रहरू। यो देशमा प्रजातन्त्रको नाममा प्रजातन्त्र मास्ने काम भइरहेको छ। तपाईहरु भन्नुहोला कसरी प्रजातन्त्रको नाममा प्रजातन्त्र मासिन्छ? चुनाव जितेर आएका सरकारहरू, जनताले भोट हालेका, त्यो प्रजातान्त्रिक प्रक्रिया होइन र? प्रजातन्त्रमा भोटमा जितेर आएकाले प्रजातन्त्र कसरी मास्छन्? मास्छन् जब जनताले दिएको त्यो विश्वासको दुरुपयोग हुन्छ। जब जनताले दिएको विश्वासको दुरुपयोग आफ्नो लागि फाइदाको लागि, आफ्ना वरिपरिका भरौटेहरूको लागि फाइदाको लागि जब त्यो विश्वासको दुरुपयोग हुन्छ, त्यो बेलामा प्रजातन्त्र मासिन्छ। किनभने त्यो अन्यायलाई, त्यो अत्याचारलाई जनताले सहेर बस्दैनन्, जनताले आवाज उठाउँछन्, विकल्पको माग गर्छन्। आज देशको स्थिति त्यही पुगेको छ। यी प्रजातन्त्रवादी भन्नेहरूले प्रजातन्त्रमा आएको भनेर त्यो वैधानिकता लिएका जनताको वैधानिकता पाएकाहरूले प्रजातन्त्र मास्ने षड्यन्त्र गरिरहेका छन्, मास्ने काममा लागेका छन्। त्यसको विरोध गर्न, यो देशमा जनताको हक र अधिकारको संरक्षण गर्न हामीले आज विरोध सभा गर्नुपर्ने अवस्था आएको छ। के भयो भन्नु होला तपाईँ? भन्नुहोस्, के भएन? के भएन? यहाँ सत्तामा बस्नेहरूले नेपालीलाई कति घृणित काम सत्तामा बस्नेहरूले नेपालीलाई विदेशी बनेर विदेशी बनाएर बेच्ने काम पनि गरेका होइनन् र? यो तपाईँको पूर्वाञ्चलमा तपाईँहरूलाई थाहा छ। त्यो के अपराध होइन? मानव तस्करी होइन? त्यो कसले गर्यो? जसले जनताको मत पाएका थिए, जसलाई तपाईँहरूले मत दिनुभएको थियो, जसलाई विश्वास गर्नुभएको थियो, जसलाई वैधानिकता दिनुभएको थियो, जसको हातमा शक्ति राखिदिनु भएको थियो, तिनीहरूले त्यो शक्तिको दुरुपयोग गर्यो। के यसैको लागि पठाएको? के यसलाई हामीले सहेर बस्नुपर्ने? यहीँ के कुरा गर्छु म गिरिबन्धु टी स्टेटको, के त्यो गिरिबन्धु टी स्टेट भन्ने जमिनको कुरा। ऊ बेलामा भूमि सुधार ऐन अन्तर्गत हदबन्दी भन्दा बढी माथि जमिन लिनु पर्यो भने मैले व्यवसायिक खेती गर्छु, त्यसकारण हदबन्दी भन्दा माथि जमिन पाऊँ भनेर दरखास्त दिएर नेपाल सरकारले जे कामको लागि जमिन लिएको हो त्यो काम गरेन भने त्यो जमिन नेपाल सरकारमा फिर्ता हुनुपर्छ भन्ने कानुन छ। त्यो कानुनलाई तोडेर आज त्यो जमिनको मूल्य बढ्यो भनेर त्यो कानुनलाई तोडेर व्यक्तिको नाममा दर्ता गर्ने जुन प्रपञ्च भयो त्यो महाभ्रष्टाचार हो, नेपाली जनताको शोषण हो त्यो। त्यसलाई जनताको पक्षमा भएको पार्टी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसले सहेर बस्ने कुरो आउँदैन। त्यसै कारण बोलेको हामीले, अरू कुराले होइन। अरू पार्टीका साथीहरू त मित्रै हुनुहुन्छ, तर तपाईँहरूले गरेको गलत काम, गलत नीति, गलत व्याख्याको हामी स्वीकार गरेर बस्दैनौँ। के नेपालले, यो नेपालको किसानले समयमा मल पाएको छ? कहिले कहिले पनि पाएको छैन। सधैँ मलको अभाव हुन्छ। त्यसको लागि को जिम्मेवार? शासन तपाईँहरूले लिएर बस्नु भएको छ, प्रशासन तपाईँहरूले लिएर बस्नु भएको छ। अनि सधैँ भारतबाटै हामीले लुकी छिपिकन हामीले त्यो मल चोरेर ल्याउनु पर्ने हामीले नेपालको किसानको त्यही हो। तपाईँहरूको घोषणा पत्रमा हेर्नुहोस्, 2 वर्षमा हामी खाद्यान्नलाई नेपालमा चाहिँ पुरा गर्छौँ भनेको छ। तर आज के भइरहेको छ? 2500 अरब रुपियाँ दामको धान चामल नेपालले बाहिरबाट लिएर आउँछ। यहाँ खानको लागि, यहाँ भान्सामा चुलो बाल्नको लागि बाहिरबाट तरकारी आउनुपर्ने, बाहिरबाट माछा आउनुपर्ने, बाहिरबाट धान आउनुपर्ने, सबै कुरो बाहिरबाट आउनुपर्ने। अनि नेपालले कसरी तिर्ने? तिर्न कसरी तिर्ने भने नेपालका युवाहरूलाई यो देशबाट खेदेर बाहिर पठाएर तिनीहरूले पठाएको रकमको दुरुपयोग गरेर अनि अर्थतन्त्र चलाउने। के अर्थतन्त्रको मोडल यही हो? के समाजवाद यही हो? के प्रजातान्त्रिक समाजवाद यही हो? के माओवाद यही हो? के हो एमालेको मार्क्सवाद भनेको? नेपाली जातिलाई सबैलाई बाहिर पठाऊ, यहाँका युवाहरू जसको हातमा पावर छ, जसको हातमा शक्ति छ, जो काम गर्न सक्छन्, तिनीहरूलाई बाहिर पठाइदिने। आनन्दै भयो नि, भोलि सडकमा पनि आउँदैनन्, जे पनि गर्न पाइयो। अनि तिनीहरूले पठाएको विप्रेषणबाट अनि राजस्व उठाएर त्यो राजस्वमा लुट गरेर एउटा भरौटे वर्गलाई पोषण गर्ने, के यही हो नेपालको प्रजातन्त्र? के यसैको लागि नेपाली जनताले त्याग गरेका हो त? के यसैको लागि नेपाली जनताले सङ्घर्ष गरेका हो त? होइन। यो कुरो बाहिर ल्याउनु पर्यो र यसलाई हामी स्वीकार गर्दैनौँ कुनै हालतमा पनि भनेर तपाईँ हामीले सडकमा उत्रिनु पर्ने बेला आएको छ। किनभने आफ्नो अन्याय, आफू विरुद्ध भएको अन्यायको आवाज जनताले नउठाउने हो भने जो सत्तामा बसेको छ त्यसले तपाईँलाई पेलेरै लैजान खोज्छ। संसारमा जहाँ पनि देखिएकै हो, बङ्गलादेशमा देखियो, अहिले सिरियामा देखियो। सिरियाको शासकले 2 बिलियन डलर, 2 खरब डलर चोरेर लिएर गएछन् सिरियाको शासक। बङ्गलादेशमा 17 खर्ब डलर त्यहाँका सत्तावर्गका मान्छेहरूले चोरेर लिएर गएछन्। उनीहरू पनि त बङ्गलादेशमा पनि त चुनावैबाट आएको त हो नि। के यसको विरोध नगर्ने हामीले?
यो कुरालाई बाहिर ल्याउन चाहन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले यो ठिक भन्न तपाईँको मनमा छ, तपाईँको आत्मामा छ भने यसलाई साथ दिनुहोस्, तपाईँहरूले आन्दोलनमा भाग लिनुहोस्। त्यही कुरा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। हामीले त अहिलेको सरकारलाई चुनौती दिएका छौँ, तपाईँहरू यदि इमान छ, तपाईँहरूमा इमान छ भने नेपालको 2020 सालमा 60 अरब डलर नेपालको बाहिरको विदेशी ब्याङ्कमा रहेको छ भनेर प्रमाण पेश गरेको छ। त्यो 60 अरब डलर कस कसको हो त? को नेपालीको हो त्यो? कुन चाहिँ नेपालीको हो त्यो? चिठी लेखेर पठाउनुहोस् त्यो ब्याङ्कमा, त्यो नाम पेश गर्नुहोस्, संसदमा पेश गर्नुहोस्, छलफल गर्नुहोस्, को रहेछ तिनीहरू भन्ने तिनीहरूको अनुहार नेपाली जनताको सामु ल्याउनुहोस् भन्दाखेरि यो सरकार तयार छ त छैन। एक शब्द नबोलेर खुसुक्क परेर बस्यो, बोलेको छैन, एक शब्द बोलेको छैन। हामीले भनेका छौँ तपाईँहरूले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ भने केही पनि गर्नु पर्दैन। तपाईँहरू तीनजना केपी शर्मा ओली, माओवादीका छविलालजी, प्रचण्डजी र शेरबहादुरजी, तपाईँहरूले संसदमा गएर नेपालभन्दा बाहिर हाम्रो एक रुपैयाँ दाम पनि छैन, हामीले राखेको छैन भनेर त्यति भन्ने तपाईँहरूको नैतिक हिम्मत छ कि छैन? तपाईँहरूको छैन। त्यो कहिले तपाईँहरू भन्न सक्नुहुन्न, किनभने तपाईँहरूले राख्नु भएको छ, सबैलाई थाहा छ। नेपाली जनतालाई बाट तपाईँ माग गर्नुहुन्छ काम गर्नुहोस् भनेर, नेपाली जनताबाट इमानको माग गर्नुहुन्छ, तर आफू बेइमान नम्बर 1 भएर बस्नु भएको छ तपाईँहरू। अनि हामीले तपाईँहरूलाई समर्थन गर्नुपर्ने, हामी तपाईँहरूको पछि लाग्नुपर्ने। मित्रहरू, हामीले यो माग राष्ट्रिय प्रजातन्त्र पार्टीले समय समयमा राखेको छ। हामीले यो पनि भनेका छौँ कि 2046 सालपछि सत्तामा बस्ने मन्त्री प्रधानमन्त्री जस जसको छ, तपाईँहरू सम्पत्ति जाँच गर्ने नागरिक आयोग गठन गर्नुहोस्। र प्रचण्डजीले त एकपटक मन्त्री प्रधानमन्त्री हुने अगाडि के भन्नुभएको थियो भने हामी आयोग गठन गर्छौँ पनि भन्नुभएको थियो, गठन गर्छौँ पनि भन्नुभएको थियो। तर मन्त्री भएपछि त्यो 19 महिनासम्म हरायो। र अहिले त स्थिति यस्तो छ, अहिलेको सरकारको स्थिति, अहिलेका मन्त्रीहरूको सम्पत्ति विवरण नेपाली जनतालाई गोप्य राखेको छ, अहिलेसम्म देखाएको छैन नेपाली जनता। तपाईँ मन्त्री हुँदा तपाईँको कति सम्पत्ति छ त? के नेपाली जनताले कानुन अनुसार त थाहा पाउनु पनि नपाउने? मेरो सम्पत्ति यति छ भनेर भन्ने मन्त्रीहरूको त्यति नैतिक हिम्मत पनि छैन भने ती मन्त्रीहरूले त्यहाँ कसरी बस्ने? त्यसलाई कसरी हामीले समर्थन गर्ने? मित्रहरू, यो आजको यथार्थता हो। त्यसकारण विरोध सभा हामीले गर्नु पर्यो, त्यसकारण यहाँ आएर तपाईँहरूको सामुन्नेमा भन्नु पर्यो कि अन्तिम फैसला गर्ने सार्वभौम नेपाली जनता हो, शक्तिवान तपाईँहरू हो, एक एक शक्तिवान तपाईँहरू हो। तपाईँहरू सडकमा नउठिकन, तपाईँहरूले आवाज नउठाइकन, तपाईँहरूले हामीलाई साथ नदिकन यो अभियानमा हामी जान सक्दैनौँ। त्यसैले हामीले आज यसलाई विरोध सभा भनेर भनेको कारण पनि त्यही हो। मलाई सम्झना एकपटक 2025-26 सालतिर म पनि ग्रेजुएट कन्स्टिट्युन्सी स्नातकहरूले भोट दिएर संसद सदस्य भएको थिएँ म पनि। रमाइलो कुरो के थियो भने मैले जति भोटले जितेँ, 3-4 भोटले जितेँ, त्यो जित्ने भोट चाहिँ यही धरानबाट आएको थियो। धरानका साथीहरूले दिनुभएको थियो मलाई। म उहाँहरूप्रति जहिले पनि अनुग्रहित छु। सुनसरी जिल्लाप्रति दुई चारजना जो हुनुहुन्थ्यो उहाँहरूले दिनुभएको थियो, उहाँहरूलाई थाहा छ। त्यहाँ गइसकेपछि, त्यो संसदमा गइसकेपछि त्यहाँको स्थिति देखेपछि मैले भनेको थिएँ, एउटा कविता भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उसले खाला छ अहिले देशको अवस्था। अहिले 50 वर्षपछि हेर्नुहोस्, 50 वर्ष भने कति समय, आधा शताब्दी आधा शताब्दी बितिसक्यो। म त्यो बेलामा एउटा जगमगाउँदो युवक थिएँ, अहिले पनि त्यस्तै सुरु हुन्छ। मेरो बल र मेरो आत्मा मरेको छैन। तर अहिले के देखिएको छ भने अहिले पनि लथालिङ्ग देशको भताभुङ्ग चाला एमाले र काङ्ग्रेस माओवादीले खायो। अहिले भएको त्यही नै हो, नेपाली जनताले पाएको छैन। के सुविधा पाउनु भएको छ तपाईँले अहिले? लाइसेन्स लिन जानु मोटरको तपाईँलाई झन्झट छ, अदालतमा गयो थाहा हुँदैन के हुन्छ कसो हुन्छ, त्यसको आफ्नै कथा र व्यथा छ। म त्यो भन्न चाहन्न अहिले अदालतको बारे। जुनसुकै ठाउँमा गयो कमिसन, त जब माथि बस्ने मान्छेको नियत ठिक छैन, जब एउटा परिवारमा तपाईँको परिवार छ, परिवारको जो माथि बसेको बुढो छ, जब त्यसको नै नियत छैन, ठिक छैन भने तलको नियत कसरी ठिक हुने? माथि बस्ने मान्छेको नियत ठिक छैन भने त्यसको निष्ठा रहँदैन, त्यसको चरित्र रहँदैन, अनि तल बस्नेले पनि जताभावी गर्न थाल्छ। मित्रहरू, यसैले नेपालको विकास, आजको विकास म ठोकेर भन्न सक्छु, नेपालको आजको विकास पैसाको कमीले होइन, पैसाको कमीले होइन, इमानको कमी भयो, बेइमानको बाहुल्यता भयो, इमानको कमी भयो, चरित्रको कमी भयो, नियतको खोट भयो र निष्ठाको अभाव भयो। यही कारणले गर्दाखेरि नभए 100 रुपियाँ पर्ने कामलाई खुलेआम 500 रुपियाँमा गर्दाखेरि, 400 रुपियाँ घुस खाँदाखेरि पनि त्यसलाई समर्थन गर्ने जब राजनीति हुन्छ, त्यसलाई समर्थन गर्ने जब नेताहरू हुन्छन्, अनि तपाईँलाई जति पैसा दिए पनि तपाईँको देशको विकास हुन सक्दैन। तपाईँले जे गरे पनि तपाईँको देशको विकास हुन सक्दैन। अहिले नेपालको समस्या भनेको त्यो हो। यहाँ पैसा छैन भन्छन्। म थुप्रै उदाहरण दिन सक्छु जहाँ पैसा छ तर पैसा खर्च गर्न सकेका छैन, खर्च हुँदैन। खर्च भएको पैसा 100 रुपियाँ खर्च गर्ने ठाउँमा 500 रुपियाँ खर्च गरेको छ। एक, खर्च गर्न नसक्ने, दोस्रो दुरुपयोग गर्ने। अनि यसको मार कसले भोग्ने? यसको मार यहाँका युवाहरूले भोग्नु परेको छ। तपाईँलाई याद होला, थाहा होला, सबभन्दा बढ्ता नेपालमा, हाम्रो राष्ट्रमा सबभन्दा बढ्ता काम नपाएर बाहिर जान बाध्य भएको सबभन्दा बढ्ता यही मध्य प्रदेशमा छ। वीरगञ्जदेखि झापासम्मका तपाईँले तथ्याङ्क हेर्नु हो भने सबभन्दा बढ्ता युवकहरू काम नपाएर, घरमा परिवार पाल्न नसकेर काम नपाएर हाहाकार भएर बाहिर जाने तराई मधेसका युवाहरू छन्। यसको समाधान गर्न केही व्यवस्था भएको छ त? छैन। उल्टो भएका उद्योगहरू पनि अलिअलि भएका उद्योग थिए नि, वीरगञ्ज तपाईँको चाहिँ चुरोट कारखाना थियो, 5000 मान्छेले काम पाएको थिए, त्यो बन्द भयो। त्यो सँगसँगै सुर्ती विकास कम्पनी भन्ने थियो, चुरोटको लागि सुर्ती बनाउँथ्यो, किसानलाई नगदे आम्दानी थियो, त्यो बन्द भयो। यही जिल्लामा जुट 25-30 वर्ष अगाडिसम्म 70,000 80,000 टन जुट यहाँ उत्पादन हुन्थ्यो। त्यो उत्पादन यहाँका मिलले खपत गर्थे, मान्छेले काम पाउँथे। अहिले जुटको उत्पादन पनि खत्तम भएर गयो, जुट मिलहरू पनि बन्द भएर गए। त उत्पादन गर्ने मिलहरू नै बन्द भएर जब जाने हो भने अनि नेपालका युवालाई बाहिर पठाउने, यिनीहरूले दिएको पैसाबाट त्यो देशमा लुट मचाउने, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले स्वीकार्दैनौँ। यस्ताको विरुद्धमा सडक सङ्घर्ष गर्छौँ। यो भयो अब देशको आर्थिक स्थितिको मैले चित्रण तपाईँहरूलाई दिएँ। किन हामीले यो गर्न परेको? विरोधको लागि होइन, विरोध रहरले होइन, विरोध आजको आवश्यकता हो। त्यति मात्र नभएर हामीले दुई चारवटा एजेन्डाहरू राखेका छौँ। हामीले भनेका छौँ यो नेपाल भनेको दक्षिण एसियाली सभ्यताको मूल स्रोत केन्द्र हो यहाँ। मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, जानकी धाम, यी हाम्रो धर्मका चार धाम हुन्। मलाई भन्छन् कसै कसैले चार धाममा जाउँ भन्छन्, म त हाम्रै देशमा छ चार धाम, मुक्तिनाथ छ, पशुपतिनाथ, लुम्बिनी र जानकी धाम। संस्कृति र सभ्यताको केन्द्र हो नेपाल भनेको। यसको संस्कृति र सभ्यताको पहिचानलाई मिटाउने प्रयास आधुनिकताको नाममा जुन गर्ने प्रयास भएको छ त्यसको हामी विरोध गर्छौँ। नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा हुनैपर्छ भन्ने कुरा हाम्रो माग हो। किनभने त्यो सभ्यता हजारौं वर्षदेखि हाम्रा पुर्खाले हामीलाई दिएको सभ्यता हो। त्यो सभ्यतालाई हामी तोड्न सक्दैनौँ। त्यसै नेपाल एउटा नेपालमा राज संस्था, हामीले राज संस्था भनेका छौँ, राजतन्त्र भनेको छैन। सार्वभौम जनता हो, जनताले पार्लियामेन्ट चाहने हो र पार्लियामेन्टको अन्तर्गत नेपालको राज संस्था नेपालमा कायम भयो भने भारत र चीनको बीचमा जुन असन्तुलन अहिले बढेर गएको छ त्यसलाई रोक्नको लागि, नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दिनको लागि नेपालको राष्ट्रिय हितको पक्षमा हुन्छ त्यो भनेर हामीले नेपालमा राज संस्था कायम गर्नुपर्छ हामीले भनेको कारण त्यही हो। देशको हितको परिप्रेक्ष्यमा भनिरहेका छौँ हामीले। अहिलेका युवा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यो कुरा कहिले भन्दै भन्दैन, विचार गर्नुपर्ने स्थिति आएको छ। त्यो कुरालाई हामीले स्थापना गर्नु पर्यो। सनातन धर्म राष्ट्रको रूपमा हाम्रो सभ्यता र संस्कृतिको संरक्षण गर्नु पर्यो र यो राष्ट्रलाई शिकार गर्ने ठाउँ भन्छु म। यहाँका सत्ताधारीहरूले यहाँको सम्पत्तिमाथि शिकार गर्ने, नेपाली जनताको रगत पसिनाको शोषण गर्ने यी सोकलहरूलाई तह लगाउने काम पनि हामीले गर्नुपर्छ। यो जिम्मेवारी दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ र मलाई विश्वास हामी गर्न सक्छौँ। हाम्रो नियत साफ छ, यो देशप्रतिको देशभक्ति छ, नेपालीप्रतिको समर्पण छ, यो माटोप्रतिको माया छ हामीलाई। यहाँबाट लुटेर बाहिर सम्पत्ति राखौँला भन्नु छैन। त्यही कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस्, साथ सहयोग तपाईँको रहनेछ भन्ने म आशा गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय पूर्व अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय निर्देशक।